राजाहरूले भनेको कुरा मात्रै मिल्छ, नेपालमा लोकतन्त्र फाप्दैन। अहिलेसम्मको आचरण त त्यही देखिएको छ। अलमोस्ट 40 वर्ष त हाम्रो त्यसै गयो नि। राजाहरूले 30 वर्ष जे गरेर जति पूर्वाधार दिए त्यसैमा हामीले खुट्टा टेकेको हो। त्योलाई हामीले अझ द्रुततापूर्वक अगाडि बढाउन सकेको भए पो हाम्रो लोकतन्त्रको औचित्य सिद्ध हुन्थ्यो। त्यो नगर्ने, खालि गाली, राजनीतिभन्दा परतिर केही पनि हुँदैन, यही हो सत्य कुरा भनेर बुझ्ने। राजनीति गर्नु हुँदैन भन्नु पनि राजनीति हो। हामीलाई त के सिकाउँथ्यो भने जहाँ राजनीति गर्नु हुँदैन भनिन्छ राजनीतिको सुरुवात त्यहीँबाट हुन्छ, किनभने त्यो नै राजनीति हो। राजनीति बिना केही पनि कुरा कल्पना गर्न सकिँदैन। भारतका ठुला चाहिँ वैज्ञानिक अब्दुल के आलम भन्ने थिए नि, वैज्ञानिक थिए, तर पछि राष्ट्रपति भए, फेरि दोहोऱ्याएर हुन चाहिरहेका थिए उनी पनि। राजनीति नभइकन त कुनै एउटा वैज्ञानिक राष्ट्रपति भएको होइन होला। जस्तो हाम्रो यहाँ पनि एकजना वैज्ञानिक छन्, यिनीहरूले मन्त्री पनि बनाइदिए, जनताले निर्वाचित गरेर पनि पठाइदिए। राजनीति कुरा मसँग न, जहिले मेरो राजनीति कुरा, आफू निर्वाचित भएर सांसद भइसक्यो, प्रश्न सोध्यो भने राजनीति कुरा म जान्दिनँ, यो लिपुलेख भनेको राजनीति हो तपाईँले सुन्नुभयो होला नि त।
मैले सुनेको छु नेपाल सधैँभरि नरहन पनि सक्छ भनेका नि छन्।
त्यो अर्को कुरा भयो, त्यो उनको अर्कै कुरा भयो। त्यो भन्दा पनि उनीहरू त्यसलाई पनि उनी आत्मसात गर्दा रहेछन्, फेरि विवाद आउँछ, छोडिदिउँ। तर राजनीति कुरा मसँग नगर भन्ने आफै सांसद छन्।
हो।
अनि राजनीति भने त के हो त्यसो भने फेरि सांसद राजनीतिक पद होइन, उनको बुझाइमा होइन रहेछ। त्यसकारण त्यो नै वास्तविक राजनीति हो। अब सेना पनि राजनीतिभन्दा पर हुँदैन, तर हामी राजनीति होइनौँ भन्छन् उनीहरू। प्रहरी पनि त्यही भन्छ, कर्मचारी पनि त्यही भन्छ। हिजो अस्ति एउटा सचिवको मैले अन्तर्वार्ता सुनिरहेको थिएँ, म त नेवी सङ्घको हुँ, मेरो राजनीतिक पृष्ठभूमि त्यही हो भन्दै थिए। नेपाल सरकारको सचिव भइसके। जहिले पनि ठुस्स मुख पारेको पाउँथेँ म कार्यक्रममा भेट हुँदाखेरि, के रहेछ भनेको त कुरा त्यो रहेछ। राजनीतिभन्दा परको हुन्छ र?
डाक्टर साहब, तपाईँको बुझाइमा चाहिँ सेनामा कहिलेबाट राजनीतिकरण भयो अथवा जेनजी आन्दोलनपछि अझ बढी भएको हो अथवा प्रष्ट देखिने गरी जेनजी आन्दोलनपछि आएको हो?
होइन। जेनजी आन्दोलनपछि पनि स्पष्टता के छ र? हामी राजनीतिमा होइनौँ नै उसले भनेको छ। अब कतिपयको अनुमान अहिले के छ भने यो जम्मै प्रपञ्चको पछाडि सेना नै छ भन्ने छ, र कतिपयले मुख पनि छोड्न थालेका छन् कि निर्वाचन पनि उसैको निर्देशनको परिणाम हो भनेर। अब यतिबाट काम चल्छ भने चलाउँ, चल्दैन भने त बेकारको कुरा, के मौरीको गोलोमा हात हाल्ने र?
जहाँसम्म भारतीय विदेश मन्त्रालयले लिपुलेखको सडक मार्ग आवतजावतका लागि खुल्ला गरेको विषय चाहिँ डाक्टर साहब, यो अब हाम्रो भूमि हो भन्ने कुरा छ, तर अहिले भारतले त्यहाँ चाहिँ लिपुलेखको सडक मार्ग आवतजावतका लागि खुला गरेको छ। लगभग 36,000 हेक्टर भूमि नेपालको रहेको भन्ने कुरा छ, त्यहाँ अतिक्रमण गरियो भन्ने विषय छ।
त्यो इतिहासको विरासत हो। इतिहास कोतर्नुको केही अर्थै हुँदैन। तपाईँ सेनाको कुरा गर्नुभयो, अब सेना विषयमा बोल्न सकिँदैन पाइँदैन भने पनि प्रशासन त थियो होला नि त, के हेरेर बस्यो त त्यति बेर त्यो त्यहाँ? तिनीहरू नै अहिले ठुल्ठुला किताब लेखेर मदन पुरस्कार क्लेम गर्दै हिँड्छन्, कत्रो कुरा गर्छन् उनीहरू, छक्क पर्छु। मानिलिउँ उनीहरूको बारेमा हामीलाई थाहै छैन भने जस्तो, थाहा छैन र हामीलाई उनीहरूले कसरी कमाए, कति ब्याङ्क ब्यालेन्स छ, कसरी किताब लेख्छन्, कस्तो काम गर्छ, थाहा छैन र हामीलाई। यो दुर्भाग्य हो हाम्रो देशको र यो इतिहासको विरासत हो। हामी इतिहासकालदेखि नै यस्तै हो। राष्ट्रियताको कुरा गर्ने, सम्पत्ति विदेशमा लगेर थुपार्ने, राष्ट्रभाषाको कुरा गर्ने, आफू अङ्ग्रेजी मात्रै बोल्ने, नेपाली बोल्न पनि नजान्ने, छोराछोरी विदेशमा राखेर पढाउने, यहाँ नयाँ शिक्षा योजना भन्ने। भाइलाई थाहा छैन भने मैले भनेको कुरा अनौठो लाग्छ होला कि थाहा छ यस्तो कुरा?
थाहा छ, बुर्जुवा शिक्षा भनेर माओवादीले त्यत्रो जनयुद्ध गर्यो। अब
बुर्जुवा शिक्षा भनेको अर्कै कुरा हो, त्यो सैद्धान्तिक दृष्टिकोण भयो भाइ, केही बुझ्दैन हो पत्रकारहरू पनि। मुख्य कुरा म आफूलाई बौद्धिक भन्छु भने मेरो आचरण बौद्धिक हुनु पर्यो। भाइले आफूलाई पत्रकार भन्ने हो भने पत्रकारिताको आचार संहिता थाहा पाउनु पर्यो कि परेन भन्ने हो। राष्ट्रियताको कुरा गर्ने हो, राष्ट्रियता भनेको के हो त भन्दा राष्ट्रियता भनेको आफ्नै देशको जनता हो, आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै पद्धति, आफ्नै परम्परा, देशभक्ति, त्यो होला नि राष्ट्रियता भनेको। अनि नेपाली भाषा भन्ने, आफू नेपाली भाषा बोल्न नजान्ने, नेपाली राष्ट्रियता भन्ने, सम्पत्ति लगेर विदेशमा थुपार्ने। अझ सुशील कोइरालाको क्याबिनेटमा त 5 जनाको चाहिँ ग्रिन कार्डै छ भन्थे। अब अहिले पनि हाम्रो महान्यायाधिवक्ताको पिआर छ भन्ने छ युकेको। मिल्ने कि नमिल्ने भन्यो भने अदालतले कहिले मिल्ने भन्छ, कहिले नमिल्ने भन्छ। अदालतले त्यही जिल्ला अदालतले फैसला गर्दा पूर्ण आवेदनले अर्को गर्छ। 60-70 वर्ष लाग्छ फैसला गर्न। जनताको मन कुडिँदैन। अब अहिले सुकुम्बासीमा आउँदाखेरि हिजो नक्सा पास दिए, बिजुली दिए, पानी दिए, ठिक छ तपाईँहरू बस्नुहोस् हामी छौँ भने उनीहरूले श्री सम्पत्ति सबै त्यहीँ थुपारे।
हो।
अहिले घर लाग्यो, डोजर चल्यो घरमा, कोही आत्महत्या गर्न थाले, कसै कोही मानसिक विक्षिप्त भए। यहाँ पनि त कुरा गरे हुन्छ, लिपुलेकै कुरा गर्नुपर्छ भन्ने के छ?
तर प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको निम्तोको कुराहरू, उहाँ भारत जानेका बिचमा यो जुन कुरा आइरहेको छ यसलाई कसरी उहाँले राख्नु पर्ला भन्ने विषय डाक्टर साहब। अब
होइन, यो त विषय नै बनाउनु पर्दैन भन्छु म। किनभने यिनीहरूले के राजनीति नै हाम्रो देशको लागि समस्या भयो क्या। राजनीति त समाधान हो नि त। राजनीति भनेको त व्यवधानलाई फुकाउने प्रक्रियालाई चाहिँ राजनीति भनिन्छ। यहाँ चाहिँ राजनीति भनेको प्राप्तिहरूलाई अड्काउने, अड्काएर पड्काउने माध्यम चाहिँ राजनीति बनिदियो। अब भ्रमण किन चाहिँ विवादको विषय बन्नुपर्ने? आवश्यकता र औचित्य भयो भने उचित समयमा भ्रमणमा निस्किने हो, सक्यो। यहाँ त एउटा नयाँ सरकार आयो कि भ्रमण हुन्छ कि हुँदैन, एक महिना त्यसमा छलफल गर्छन्।
हो।
त्यसपछि चिनमा गर्ने कि भारतमा गर्ने भन्छन्, दोस्रो महिना त्यसमा छलफल गर्छन्। तेस्रो महिना लिपुलेख भन्छन्, चौथो महिना भारतका विदेश सचिव भन्छन्, पाँचौँ महिना सरकार आउने कि जाने भन्छन्, गठबन्धन टुट्छ कि जुट्छ भन्छ। यस्तो फोहोरी कुरामा जिन्दगी बिताउने भाइ, 70 वर्ष भइसकेँ म यस्तो विषयमा डिबेट गर्न थालेको मात्रै 25 वर्ष भइसक्यो निरन्तर। अहिले पनि एउटा चाहिँ पद्धति बसाउन सकिएन। यो बोल्नुकै के अर्थ?
नयाँ सरकारबाट त्यस्तो केही आश गर्ने ठाउँ हुन्छ कि भन्ने कुरा डाक्टर साहब? अब लिपुलेखको सम्बन्धमा बालेन शाह भारत जाँदाखेरिमा कुरा उठाउलान् कि भन्ने मान्छेलाई अपेक्षा छ नि त, डाक्टर साहबलाई के लाग्छ?
त्यो यस्तो हुन्छ, पहिला त भ्रमण हुने कि नहुने त्यो हुन्छ। भ्रमण हुने निश्चय भइसकेपछि कुन कुन एजेन्डामा छलफल गर्ने भन्ने हुन्छ। त्यसमा लिपुलेख पऱ्यो भने छलफल हुन्छ, परेन भने छलफल हुँदैन। यस्तो पनि कुरा गर्ने हो र। जस्तो हामी यहाँ के के कुरा गर्ने भने भाइको त्यहाँ दिमागमा सेट छ भने ती ती कुराहरू हुन्छन्।
हो।
यो कुरा चाहिँ किन आएन तलकाले भनेर हुन्छ र। त्यहाँ जे जे कुरा सेट छ त्यो त्यो कुरा त्यहाँ उठ्छ। मेरो मनमा जे जे भावना छ त्यसको उत्तर म गर्छु। भ्रमणमा आफूले चाहे जस्तो त्यहाँ हुँदैन र सामान्यतया त्यो कुरा त्यहाँ उठ्दैन, किनभने उनीहरूलाई मन नपरेको कुरा त्यहाँ उनीहरू इन्ट्री नै गर्दैनन्। डायलगको प्रक्रिया चाहिँ त्यो हुन्छ। जस्तो इपिजी भन्नेको एउटा कति माथिल्लो स्तरबाट चाहिँ एउटा ग्रुप खडा गरे यिनीहरूले यहाँ माथिल्लो स्तर, भारतीय बीजेपीको उपाध्यक्ष, हाम्रो नेपालको मन्त्री राजदूत रहिसकेकाहरूलाई राखेर एउटा कमिटी गठन गरे। लामो गृह कार्यबाट मेहनतबाट त्यो रिपोर्ट तयार भयो। लास्टमा भारतले म त्यो बुझ्दिनँ भने त्यो अहिले पनि बुझेको छैन। उसलाई मन नपरेको पनि बुझ्दा नि बुझ्दैन। तपाईँ के गर्नुहुन्छ? छाती पिट्नुहुन्छ? भ्रमणमा पनि त्यही यो कुरा गर्ने भन्ने चाहिँ पहिल्यै सेटल हुन्छ। होइन हामीलाई यो कुरा चाहियो यिनीहरूले भने पहिलो कुरा त्यो भन्दैनन् यिनीहरू, किनभने यिनीहरू कायर छन्, हामीलाई थाहा छ नि यिनीहरू के हुन् थाहा छैन र हामीलाई, किनभने मुलुक कमजोर छ नि त। तपाईँको अन्तर्राष्ट्रिय हैसियत के हुने हो भन्ने कुरा तपाईँको इकोनोमिक स्ट्रेन्थले, डिप्लोमेटिक स्ट्रेन्थले डिपेन्ड गर्ने कुरा हो। तपाईँको अर्थमन्त्री कस्तो छ, तपाईँको परराष्ट्र मन्त्री कस्तो छ, तपाईँको प्रधानमन्त्री कस्तो छ, तपाईँको नेसनल क्रेडिबिलिटी के छ, इन्टरनेसनल क्रेडिबिलिटी के छ, त्यो आधारमा तपाईँले कुरा गर्ने हो नि त। केही बुझ्दै बुझ्दैन यिनीहरू कि त्यसै अँध्यारोमा ढुङ्गा हान्छ, म बुझ्दिनँ कि।
डाक्टर साहब, त्यस्तै विषय पछिल्लो समयमा आयो, भारतीय विदेश सचिवको नेपाल भ्रमणको कुरा थियो, बालेन शाहसँगको भेट अनिश्चित भएपछि उहाँ आउने कि नआउने दुविधामा हुनुहुन्छ भन्ने कुरा आइरहेको छ।
त्यो पनि मिडिया ट्रायल जस्तो लाग्छ मलाई। यदि तपाईँले भनेको कुरा सत्य हो भनेदेखि त्यहाँ पनि के के कुरामा कुरा गर्ने भन्ने प्रश्न उठ्यो। जस्तो विदेश सचिव आयो, कोसँग भेट्ने त, के के कुरा हुने? जस्तो सामान्यतया उहाँको विदेश सचिव त के उपसचिव आयो भने पनि सिधै प्रधानमन्त्री भए ठाउँमा जाने हिजोको अभ्यास यो छ, राष्ट्रपतिलाई भेट्ने अभ्यास यो छ।
हो।
सिनेमाको एउटा हिरो आयो भने त्यसको सुरक्षाको लागि नेपाली सेनाको मेजर खटाउँछन् यिनीहरू।
हो।
हामीहरू जस्तो मान्छे भारत गयौँ, हाम्रा रेखा थापाहरू गयो भने चौकीदार पनि आउँदैन। यही हो तपाईँको ल्याकत, यही होइन? तपाईँलाई हैसियत चाहिएको हो भने तपाईँले हैसियत कमान्ड गर्नु पऱ्यो नि। के हो त केपी ओलीको हैसियत के हो, बालेन शाहको हैसियत के हो, नरेन्द्र मोदीको हैसियत के हो, कुनै अर्कोको हैसियत के हो? जबरजस्ती किन गरेको हामीले त्यो कुरा बुझ्दिनँ म। सामान्यतया हामीले चाहिँ आफ्नो प्रतिष्ठा, आफ्नो एउटा इन्टरनेसनल हैसियत गुमाइसकेको स्थिति छ। मान्छेले भनिरहेछन् नि त, कति विदेशी राष्ट्र प्रमुखहरू विगत समयमा यहाँ आउँथे, एलिजाबेथ क्विन जस्तो व्यक्ति पनि दुईचोटि यहाँ आएको भन्छन्। हाम्रो राजा महेन्द्र जङ्गबहादुर पनि, जङ्गबहादुर बेलायतमा पदार्पण गर्ने बित्तिकै पहिलो प्रधानमन्त्री जङ्गबहादुर नै थिए बेलायत जाने। मलाई चाहिँ रेलवे स्टेसनमा लिन आउने हो भने ठिक छ, होइन भने म यहीँबाट फर्किन्छु भने। पछि 1907मा दिल्ली दरबार भन्ने भएको थियो दिल्लीमा, त्यहाँ चाहिँ चन्द्र शमशेर प्रधानमन्त्रीलाई सेकेन्ड रोमा राखेपछि म सेकेन्ड रोमा बस्दिनँ भन्थे। किन र भन्दा म चाहिँ इन्डिपेन्डेन्ट नेसन हो, म सेकेन्ड रोमा चाहिँ भारतीय रजौटाहरू बस्दा रहेछन्, म चाहिँ स्पेनको डेलिगेट सरहमा बस्छु म, किनभने स्पेन जस्तै स्वतन्त्र हुँ म पनि भन्ने अड्डी कसे चन्द्र शमशेरले। भइगयो भनिसकेपछि चन्द्र शमशेर फर्स्ट रोमा आए। अब बाबुराम पालामा आउँदाखेरि प्रधानमन्त्रीको रूपमा त्यहाँ जाँदा शिष्टाचार महापाल मात्रै उनलाई स्वागत गर्न आइदियो। अब तपाईँ रिसले हुन्छ?
डाक्टर साहबले बाबुराम भट्टराईसँग पनि संवाद गर्नुभएको थियो, त्यस्तो कुराहरू केही भयो कि भन्नु साहब?
अब त्यो अर्थ राजनीतिसँग सम्बन्धित थियो, राजनीतिसँग सम्बन्धित थिएन त्यो। नेपालको निर्माण र विकास कसरी सम्भव हुन्छ त्यसको विषय त्यो थियो। अब तपाईँहरू जस्तो भाइरल थ्योरीमा मलाई जान मिलेन, त्यो चाहिँ एउटा एकाडेमिक डिस्कोर्स थियो। यसमा ती कुराहरू प्रायः उठेका छैनन्, खालि आर्थिक र विकास निर्माणसँग जोडिएका कुराहरू मात्रै। के नेपाल बन्न सक्छ त, नेपाल समृद्ध हुन सक्छ त? त्यसमा आफूलाई पढे लेखेको भन्ने राजनीतिक कर्मीहरू कसरी सोच्छन् त? यसको विषयवस्तु चाहिँ त्यो थियो। यस्ता कुराहरूमा म त्यहाँ गइनँ। फेरि नेपालका नेताहरू त रिसाउनमा कुख्यात छन्, भ्वाक्क रिसाइदियो भने
डाक्टर साहब, अब सर्जियो गोर नेपाल आएको विषय छ, उहाँ चाहिँ ट्रम्पका विशेष दूत भनिएको छ। बालेन शाहले उहाँलाई पनि नभेट्ने विषय अहिले चर्चामै छ। अब स्वर्णिम वाग्ले लगायत अन्यसँग उहाँको भेटघाट भएको छ। सर्जियो गोरलाई बालेन शाहले पनि नभेट्ने विषयलाई कसरी हेर्नु भएको छ?
त्यो मलाई काल्पनिक जस्तो लाग्छ। कुनै पनि विदेशी प्रतिनिधि अनि नेपालको प्रधानमन्त्रीले नभेट्ने भन्ने कुरा म कल्पना गर्न सक्दिनँ र त्यो एकाडेमिक कुरा पनि होइन। उनी यहाँ आए अनि प्रधानमन्त्रीले भेटेनन् भनेर किन मान्छेलाई अपमानित गर्ने? कसलाई कसलाई भेट्न आएका हुन्, कुन हैसियतमा आएका हुन्, के एजेन्डा लिएर आएका हुन्, त्यो कुरा बुझ्नु पऱ्यो नि त। नेपालीहरूको चाहिँ बानी के छ भने भेट्यो भने दलाललाई भेट्यो भन्छन्, भेटेन भने यस्तालाई कसले भेट्छ र भन्छन्। अब त्यस्तो कुराको पछाडि लागेर भ्रमणमा गयो भने किन गएको, यो भारतको दलाल छ भनिदिन्छन्, गएन भने कसले बोलाउँछ यस्ता फटालाई भनिदिन्छन्। अब हाम्रो बानी त यही छ। त्यस कारण मैले भने चाहिँ यस्तो कुरालाई विवादमै नल्याउँ, पहिला सत्यापन गरौँ हो के, कुन हैसियतमा उनी यहाँ आएका थिए, बा एउटा फ्रेन्डसिप, अर्थमन्त्रीसँग फ्रेन्डसिपको कुरा थियो कि, बा एउटा कर्सीको कुरा थियो कि, बा केही एजेन्डाहरू थिए कि, बा बालेन शाहलाई भ्रमणको निम्तो दिन पो आएका हुन् कि, थाहा छैन नि, थाहा छ?
छैन।
अनि थाहा नभएको कुरामा हामी कसरी छलफल गर्न सक्छौँ? सामान्यतया हाम्रो बानी चाहिँ नकारात्मक छ, परपीडक छ, उल्टो पाल्टो कुरा गर्ने, दारा किट्ने, भाइरल हुने, चर्को कुरा गर्ने, अन्टसन्ट, एउटा सोध्ने अर्को उत्तर दिने, एउटा उत्तर दिने अर्को, यस्तो छ क्या। त्यसरी चाहिँ हुँदैन।
अब भारतसँगको भ्रमणमा चाहिँ प्रधानमन्त्रीले राख्नै पर्ने विषयहरू चाहिँ के के हुन् डाक्टर साहब? अब भारतको दादागिरीका कुराहरू यहाँ निकालिन्छ नि त बेला बेलामा। अब अहिलेको यो लिपुलेको भूमिलाई लिएर पनि दादागिरीकै कुरा गरिरहेछ।
होइन, हाम्रो दादागिरी उनीहरूको दादागिरी हो कि हाम्रो आत्मसमर्पण हो, त्यो पहिला बुझ्नु पर्यो। पहिला चाहिँ वास्तविकता नै चाहियो क्या। अहिले सीमाङ्कनको काम चाहिँ जारी छ लामो समयदेखि, चान्चुन 95% चाहिँ तल फिल्डमा सीमाङ्कनको कार्य पुनः सीमाङ्कन भनौँ न भइसकेको भन्ने छ। त्यसमा चाहिँ अब सुस्ता समस्या होला, कालापानी लिपुलेको समस्या होला, बाँकी होला, त्यसलाई नै हामीले किन खेलोमेलो गरिराखेको म यो कुरा बुझ्दिनँ। सत्य के हो भने कालापानीमा लामो समयदेखि भारतीय सेना चाहिँ बसेको छ, यो नेपाल सरकारलाई पनि थाहा छ, यो इतिहासको विरासत हो, मैले भनि नै आएको छु। एक कुरा। दुई कुरा, जुन हिजोबाट कैलाश मानसरोवरको मार्ग पनि खुलेको भन्ने छ, त्यो 25-26 किलोमिटरको बाटो चाहिँ नेपालभित्र पसेर एकलौटी रूपमा भारतले चाहिँ सडक मार्ग बनाएको भन्ने छ। अनि त्यो बनाउँदासम्म नेपाल सरकारको पनि त सुरक्षा संयन्त्र, प्रशासनिक संयन्त्र थियो होला नि त फिल्डमा, के हेरेर बसेको थियो त त्यसले चाहिँ भनेको नि मैले। 26 किलोमिटर बाटो फु गरेर त बनायो होइन होला, त्यो अवधिमा सुतेर बस्ने। अब तपाईँलाई राष्ट्रियता चाहियो अहिले आएर? सब प्रोपेगेन्डा हो। हाम्रो उसको दादागिरी शब्द हामीले भन्नु उचित हुन्छ कि हुँदैन, छँदैछ, तर यो हाम्रो त्योभन्दा पनि यो घातक कुरा भनेको हाम्रो कायरता हो, हाम्रो गैर जिम्मेवारी हो।
अब यो बिग्रेको कूटनीतिक सम्बन्धलाई कसरी सुधार गर्नु पर्ला डाक्टर साहब? अब अहिले सर्जियो गोरलाई नभेट्दा प्रधानमन्त्रीले उनलाई भेट्नुपर्ने हो कि होइन, अथवा कूटनीतिक समन्वय, कूटनीतिक सम्बन्ध चाहिँ कस्तो बनाउनु पर्ला डाक्टर साहब प्रधानमन्त्री बालेन्द्र शाहले?
अब पहिलो त यो कुरा के हो नै मलाई कमसेकम मलाई प्रष्टता छैन। पहिलो मलाई चाहिँ यो चाहियो, के हो यो, किन, के का लागि, त्यसको प्रोटोकल त्यो सब क्लियर नभइकन अब उनीहरूको उपविदेश मन्त्री आउने अनि हाम्रो प्रधानमन्त्री तत्पर हुनुपर्ने भन्ने कुरा प्रोटोकलै मिल्दैन। सबैको सानो मुलुकको पनि त प्रतिष्ठा त हुन्छ होला नि त, सानो भन्ने बित्तिकै हेप्नै पर्ने भन्ने त होइन होला। पहिलो कुरा चाहिँ समकक्षतामा म जोड दिन चाहन्छु, सानोको पनि सार्वभौमिकताका दृष्टिकोणले समान हैसियत हुन्छ, सबैको सोभरेन्टी समान हो। अब इक्वल जब सोभरेन्टी हो भनेदेखि उनीहरूको भेटघाट इत्यादि पनि समान तहमा समकक्षताको आधारमा हुन्छ, त्यही नै अन्तर्राष्ट्रिय अभ्यास पनि हो। तर यहाँ यिनीहरूले चाहिँ बिगारे। अब उहाँबाट एउटा उपसचिव आउँछ, यहाँ मन्त्री प्रधानमन्त्रीहरू लाइन लागेर द्वारिका होटलमा गएर ढोक्छन्। अब भारतको दादागिरी भनेर पत्रकारहरूले प्रश्न, यस्तो प्रश्न सोध्नै मिल्ने मिल्दैन, हाम्रो लाचारी हो यो। मैले हिजो पनि भनेको थिएँ एउटा माध्यममा, जति पनि नेपालका मन्त्री प्रधानमन्त्रीहरू भारतमा गए अरे आजसम्म भारत भ्रमणमा एकजना बाहेक कसैले पनि नेपाल र नेपालीको कुरै गरेको छैन अरे। भारतको दादागिरी भन्ने हामी, यो नेपाल र नेपाली शासकहरूको बेइमानी र कायरता हो। त्यहाँ गएर नेपाल र नेपालीको कुरै नगर्ने अनि भारतीय दादागिरी भनेर अर्का टाउकोमा हालिदिने। हामीले जुन यो भारतलाई हेर्ने, चिनलाई हेर्ने, विश्वलाई हेर्ने जुन दृष्टिकोण छ, यो दृष्टिकोणमै अब परिवर्तन ल्याउनुपर्छ र कुन निष्कर्षमा उभिनुपर्छ भने यो सब उनीहरूको कारणले होइन, हाम्रो कारणले बिग्रेछ। राइट म्यान राइट प्लेस हुँदैन। एउटा हैसियत भएको व्यक्ति परराष्ट्र मन्त्री बनाउँदैन। राजदूत कि त बजारमा बेच्छन्, होइन भने चाहिँ विज्ञापनबाट छनौट गर्ने भन्छन्। अब बजारमा बेचेको राजदूतले अथवा विज्ञापनबाट छानेको राजदूतले पनि मुलुकको प्रतिनिधित्वलाई चाहिँ प्रतिबिम्बन गर्न सक्छ? हामी त अहिले पनि यो दिशामा पनि हाम्रो चाहिँ एउटा सहमति बनेको छैन भन्ने देखियो।
यो खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्ने विषय पनि राम्रो होइन डाक्टर साहब?
त्यो एउटा अनेकौँ प्रक्रियामध्ये एउटा प्रक्रिया भनौँ न यसलाई। अब विगत समयमा यिनीहरूले उपकुलपति त्यसरी नियुक्त गर्ने भन्ने भयो, परिणाम आयो त त्यो सब प्रायोजित थियो। नत्र भने एउटै पार्टीका लठुवाहरू मात्रै कसरी परीक्षामा उत्तीर्ण हुन्थ्यो, अरूको चाहिँ क्षमता छैन त। अब यहाँ पनि के हुन्छ भने जस्तै तरिका गरे पनि रासोपाकै मान्छे चाहिँ छनौट हुन्छ त्यहाँ, अनि परीक्षाको के अर्थ भयो त? ल अर्को मान्छे उत्तीर्ण भयो भने पनि उसले कसरी रासोपाको सरकारलाई त्यहाँ प्रतिबिम्बन गर्न सक्छ त? किन उसको मानसिकतामा त काङ्ग्रेस छ,
हो।
उसको मानसिकतामा अरू पन्थहरू होला, जातीय होला, लिङ्गीय होला, क्षेत्रीय होला, विभिन्न होला। अनि रासोपाको सरकारको चाहिँ औपचारिक विदेश नीति सम्बन्धी धारणा के हो त? राजदूतले त त्यसलाई पो प्रतिनिधित्व गर्ने होला त, होइन र? कि रासोपा पक्ष रासोपा पक्षका बिचमा प्रतिस्पर्धा गराउने भन्ने हुनु पर्यो, त्यो हो भने हुन्छ। फेरि होइन भने अब आम रूपमा चाहिँ राजदूत पठाउने हो भनेदेखि त सोसियल अडिट गर्नु पर्यो, पोलिटिकल जजमेन्ट हुनु पर्यो, उसका कृतिहरू हेर्नु पर्यो, उसको पर्फर्मेन्स हेर्नु पर्यो, उसको प्रेजेन्टेसन हेर्नु पर्यो, उसको अनेस्टी हेर्नु पर्यो। त्यो कुरा एक्सप्रेस हुन्छ त लेखनमा, लोकसेवा आयोगमा त्यो कुरा एक्सप्रेस। यदि प्रतिस्पर्धाबाट नै परिणाम आउँथ्यो भने हाम्रा सबै कर्मचारी तन्त्र त लोकसेवाले नै त गरे होला नि, किन आएन त परिणाम? फेरि 101 ट्यालेन्ट व्यक्तिहरू त्यहाँ उत्तीर्ण हुन्छन्, जम्मैलाई थाहा छ। हाम्रो नेपालको लोकसेवा आयोग नराम्रो पनि छैन, निकै नै राम्रो छ। हिजो त धेरै नै राम्रो भन्ने पनि थियो, पछि त्यसलाई चाहिँ बेइमानहरूले दलीयकरण गरेर होइन, अब नेताको जेठी सासू नभइकन लोकसेवाको अध्यक्ष नभइने, मोलतोल सेटिङ नगरिकन त्यहाँ नियुक्ति भएर जान नपाइने, त्यसपछि त्यो खस्किँदै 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 ओह्रालो लागेको हो। अन्यथा नेपालको लोकसेवा आयोगको त कत्रो प्रतिष्ठा थियो, युनिभर्सिटीकै कत्रो प्रतिष्ठा थियो हिजो।
हो।
खोइ त मनोनितबाट राजाले नै मनोनित गरेर चाहिँ भिसी बनाउँथे त राम्रो थियो त। त्यसपछि दलहरूले प्रतिस्पर्धाको आधारमा त्यहाँ भिसी बनाए, किन झन् नराम्रो भयो त त्यसो भने? गर्दा गर्दै अहिले त जिरोमा आयो, राम्रो हुन्छ त अब? अनेस्टी सबभन्दा ठुलो कुरा हो नि, इमान्दारिता, आफ्नो संस्थाप्रतिको कमिटमेन्ट, आफ्नो देशप्रतिको कमिटमेन्ट, मुख्य कुरा त्यो हो नि त। त्यसपछि दलको प्रतिनिधिको कुरा आउँदाखेरि दलप्रतिको कमिटमेन्ट, दललाई ठिकसँग ग्रास्प गर्न सक्ने क्षमता र हैसियत, अनि दल नै आफू चाहिँ राष्ट्रप्रति समर्पित, देश र जनताप्रति समर्पित। तपाईँ परीक्षा दिनुहोस्, मनोनित हुनुहोस्, मूलभूत कुरा त यो होला नि त। मूलभूतमा कहिल्यै छलफल नगर्ने अनि सहायक कुराहरू मात्रै छलफल गरेर मैले नेपालको देखेको समस्या चाहिँ एउटा के हो भने हामी मुख्य विषयमा कहिले पनि केन्द्रित छैनौँ, सहायक विषयमा र स्वार्थगत विषयमा। मलाई हुनु पर्यो, पहिला मलाई हुनु पर्यो। सरकार गठन गर्दाखेरि पनि म कहाँ हुन्छु, गठबन्धन गर्दाखेरि पनि त्यहाँ मेरो प्रतिनिधित्व कति हुन्छ त। यो जुन विधि हामीले अवलम्बन गरेका छौँ त्यो आपत्तिजनक विधि हो। त्यसबाट मैले देख्दाखेरि हामीले चाहेको परिणाम झिक्न सक्दैनौँ। यो चिजमा हामी क्लियर हुनुपर्छ। इमान्दारिता चाहियो, निष्ठा चाहियो, समर्पण भाव चाहियो, देशभक्ति चाहियो, विवेक, यी सबै कुरालाई विवेकसम्मत प्रयोग गर्ने प्रवृत्ति चाहियो। अब विवेकले कामै नगरेपछि तपाईँ जति जान्ने भएर नि के हुन्छ ल भन्नु त। जस्तो अस्ति यो 23को 24को कुरा आयो नि, त्यो 23-24मा अलिकति पनि यसरी आगजनी गर्नु हुँदैन भन्ने विवेकले काम गरेको भए त्यस्तो कुरा हुन्थ्यो र?
हो।
स्वयं त्यो जेनजी भनिएकाहरू भन्दैछन् यो हाम्रो सम्पत्ति हो, जलाउनु ठिक छैन, ती भनिरहेछन्। तर कस्तो मान्छेले चाहिँ त्यहाँ त्यस्तो जलाउन मलाउन गर्यो होला ल भन्नु त? अधिक क्षति हुन्छ भनेर हामीले शक्ति प्रयोग गऱ्यौँ न भन्छ सेना। यो कस्तो खालको चाहिँ अधिक शक्ति हो त? यो कायदा हामीले अवलम्बन गऱ्यौँ। त्यसो भने त्यो के डेकोरेसन मात्रै हो त? हतियारसहित सैनिक अथवा सुरक्षा संयन्त्रको उपस्थिति भनेको डेकोरेसन मात्रै हो? त्यो गोली गट्ठा इत्यादि गहना मात्रै हो? त्यो कस्तो बेलामा प्रयोग हुन्छ त त्यो? अब त्यही तिनकुनेको घटना त्यो योजनाबद्ध त्यो सरकारी तर्फबाट नै भएको ज्यादती हो।
हजुर।
अब अहिले राष्ट्रिय मानवाधिकार आयोग हाम्रो प्रतिवेदन सरकारले बुझेन, एक्सनमा ल्याएन, के भन्दै गरेको म सुन्दैछु। त्यति बेर म आफै राष्ट्रिय मानवाधिकार आयोगमा गएर यो ज्यादती हो, यसमा तिमीहरूको चाहिँ अनुगमन हुनुपर्छ, म आफैले गएर प्रोटेस्ट दिएर आएको छु राष्ट्रिय मानवाधिकार आयोग। त्यो चाहिँ के भयो त? दुईजना चारजना चाहिँ मारे पनि हुन्छ भन्ने मान्यता हो राष्ट्रिय मानवाधिकार आयोगको? एउटा दोडा घर चाहिँ जलाए पनि हुन्छ भन्ने हो? एक दुईवटा नेताहरू कुटिए पनि हुन्छ भन्ने हो? के हो राष्ट्रिय मानवाधिकार आयोगको दृष्टिकोण चाहिँ? कि एकजनाको क्षति पनि क्षति नै हो भन्ने हो? के हुन्छ त राष्ट्रिय मानवाधिकार आयोगको मानक चाहिँ के हो त?
केहीमा पनि भएन क्या हामी, किनभने त्यहाँ मेरो विचारमा कि त व्यभिचार, कि त कार्यकर्ता, कि त नाता गोताबाट नै मानिसहरू पुगेका होलान्। यसरी हुँदैन, यसरी काहीँ पनि पुगिँदैन। यो पद्धतिमा नै खोट छ।
डाक्टर साहब, अब सुकुम्बासी समस्यामा लगत सङ्कलन गर्न पनि सेना पुगेको सारा आलोचनामा छ। हर्क साम्पाङले त बारम्बार सामाजिक सञ्जालबाट यो सरकार चाहिँ सेनाको कि जनताको भनेर प्रश्न गर्नुभएको छ, जहाँ पनि सेना भन्ने विषय उठिराखेको छ।
अब सेनाको ब्याकिङ बिना त यो सबै भएको भन्ने मलाई पनि लाग्दैन। तर म चाहिँ अब यसको भित्री भागमा जान चाहिँ म वास्तवमा असमर्थ नै छु। दलमाथि त टिका टिप्पणी गर्न सकिँदैन भने सेनामाथि टिका टिप्पणी गर्न सकिएला त भने। अहिले रासोपामाथि टिका टिप्पणी गर्न सकिन्छ, हर्क साम्पाङमाथि टिका टिप्पणी गर्न सकिन्छ त? उनीहरूलाई जे लागेको छ त्यो मात्रै भनिदियो भने स्याबास भन्छन्। अब जब राजनीतिक दलमाथि हामीले टिका टिप्पणी, आलोचना समालोचना गर्ने भनेको त तिमीहरूमा यो यो कमी कमजोरी भयो, राम्रो सुधारेर गयो भने देश र जनता स्वयं तिमीहरूलाई पनि राम्रो हुन्छ भन्ने नै हाम्रो आशय हो। तर उनीहरू त्यहाँ जय जयकार खोज्छन्। सुशीला कार्कीभन्दा राम्रो त अर्को प्रधानमन्त्री नै भएन भनिदियो भने मात्रै उहाँलाई प्रसन्नता हुँदो रहेछ। उहाँले कसरी चाहिँ आफ्नो
अझै पनि गुनासो गर्दै हुन्छ नि डाक्टर साहब, बडो दुःखले धन्नै धन्नै हामीलाई गोली नै प्रहार भएका थिए, ड्रोन आक्रमणका कुराहरू धेरै गुनासो गर्दै हुनुहुन्छ नि त उहाँले। अप्ठ्यारो अवस्थाबाट मैले देशलाई चाहिँ यहाँ ल्याएर आएँ भन्ने उहाँको कुरा छ।
यहाँ ल्याएर आउनुभयो त कहाँ आइपुग्यो भन्ने कुरा हो नि त। मुख्य दलहरू चाहिँ किनारा लागे होइन, साना दलहरू शासनमा आइपुगे, उनीहरूको चाहिँ जनसम्पर्कको कुरा अलिकति सानो छ भनौँ न, छोटो छ। यस्तो बेलामा पुराना दलहरूको पुनर्गठित हुनु अवश्यम्भावी छ। अब सुकुम्बासी बस्तीमाथि चाहिँ हमला भयो, अब अस्तो दाङकै कुरा रासोपा प्रवेश निषेध भनेर निर्णय गरेको भनेर म हिजो पढ्दै गरेको सुन्थेँ।
हो।
अब गाउँ गाउँमा द्वन्द्व पनि जाने भयो, भएको त यही नै त छ। त्यसकारणले कता हो कता युगान्तकारी भएको चाहिँ म ठान्दिनँ। पुराना दलहरू यसको लागि जिम्मेवार, त्यो चाहिँ म पनि सहमत छु। पुराना दलहरूको कुकर्मको कचेरा हो यो, मैले भनेको छु। अब तर जे भए पनि त्यसलाई धान्नुपर्ने, वहन गर्नुपर्ने त निमुखो नेपाली जनताले नै होला। त्यसको भागमा चाहिँ के पर्यो त भन्ने प्रश्न त अधुरै रह्यो नि त, त्यो अनुत्तरित नै रह्यो। यो सबै आयो, त्यो निमुखोले चाहिँ के पाउने भयो त? तर आइ त गयो, अब छाती पिटेर त केही हुँदैन। त्यसकारण मैले के भनेको छु भने 3 महिना कमसेकम आनन्दसँग कुरेर प्रतीक्षा गरौँ। साँच्चै 3 महिनामा सरकारले देश र जनताको पक्षमा नै नीतिगत भिन्नता ल्यायो, प्राप्तिहरू हुन थाले भने बल्ल सुशीला कार्कीको दावाको सार्थकता हुन्छ। होइन भने यो सबै खेलोमेलो हो, सेटिङ हो, आफ्नो खालको राजनीति हो। यसमा हौसिने कुरा, आत्मगौरव गर्ने कुरा केही पनि छैन। किन सिंहदरबार जलाएर, मान्छेको निजी सम्पत्ति कल कारखाना जलाएर, औद्योगिक घराना जलाएर, संसद भवन जलाएर आएको प्राप्ति र विधिलाई कहिले पनि प्रशंसा चाहिँ गर्न सकिँदैन। यो विधि नै गलत छ। यो जे भए पनि भइसकेको सन्दर्भमा एउटा अवस्था यसलाई पनि हामी अवस्थामा यसलाई पनि हामी बिर्सिन सक्छौँ यदि हामीलाई रोजगारी भयो, शिक्षा भयो, स्वास्थ्य भयो, प्रणाली बस्यो भने हामी यसलाई क्रमशः बिर्सिँदै जान्छौँ। तर अहिले नै चाहिँ हौसिने कुरा केही पनि छैन। नातावाद कृपावाद त्यहाँ पनि छ। उहाँले चालेका कदमहरू, उहाँले राजदूतहरूमाथि गरेको व्यवहार, नियुक्तिमा देखाएको पक्षधरता, सरकार गठन गर्दाखेरि चाहिँ संविधान मिचेको कुरा, पूर्ववर्ती सरकारको र उहाँको बिचमा केही पनि फरक छैन, त्यो अहिले पनि फरक छैन।
अब हाउस बोलाइसकेको छ, त्यसलाई स्थगन मात्रै गरेको छ, त्यसलाई अन्त्य गरेको छैन, यता अध्यादेश भनिरहेछ।
हो, अध्यादेश।
अब हाउस सुचारू गर्ने सम्भावना प्रचुर छ, भरपर्दो बहुमत भएको हुनाले त्यहाँ व्यवधान केही नहुने कुरा पनि छ्याङ्गै छ। उनीहरू एउटा होइन, दोवटा होइन, पाँचवटा होइन, छवटा होइन, त्योभन्दा बढी चाहिँ अध्यादेशबाट शासन गर्ने सोच्दैछन्।
हो।
यो एकदम ठिक कसरी भन्न सकिन्छ? एउटा दोवटा साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि बाधा अड्काउ फुकाउने क्रममा हो भने त्यो अर्कै कुरा हुन्छ। जस्तो सुकुम्बासीमाथि जुन किसिमको भइराखेको छ, कुनै अध्यादेश आवश्यक पर्दो रहेछ नि त, गर्नुपर्ने कुरा त सरकारले त गरिहाल्दो रहेछ नि त। त्यसकारण अब उहाँ सुशीला कार्कीको कुरा गर्दा उहाँ के भन्नुहुन्छ भने राष्ट्रपतिलाई गलत्याएर निकाल्नु पर्यो भनेपछि उहाँलाई चाँडै राष्ट्रपति हुने रहर छ, योभन्दा अर्को त यस वर्ष निष्कर्ष चाहिँ आउँदैन। यो कहाँ भन्न सकिन्छ? किनभने यसले सङ्क्रमण ल्याइन्छ, अरू कारण होइन कि फेरि यसले नेपाली नेपालीको बिचमा खाडल अझ गहिरो बनाइदिन्छ, द्वन्द्वको खतरा हुन्छ, सङ्क्रमण आउन सक्ने हुन्छ। जस्तो अब यही यसले सुकुम्बासीकै भन्नु, अब 40 लाख सुकुम्बासी भनेको छ, यो त ठुलो एउटा सङ्कटको कुरा भयो नि त। तिनीहरूको चाहिँ पुनर्वास कसरी त? हिजो राजाका पालामा पुनर्वास कम्पनी नै थियो, पहाडको मधेस, पूर्वको पश्चिम, यसरी चाहिँ जङ्गल फडानी गरेर पनि बसोबास गराउने यो थियो। तर कहिले पनि पुग्दो रहेछ नेपालीलाई, त्यहाँभित्र पनि राजनीति नै छिर्यो होला, प्रशासकले आफ्नो बन्दोबस्त बाँध्यो होला, मन्त्रीहरूले अभिजात्यहरूले आफ्नो बन्दोबस्त बाँधे होला। फलस्वरूप सुकुम्बासी सुकुम्बासी नै रह्यो, अझ बढ्यो, हुकुमबासीहरू हुकुमबासी नै रहे, अझ चाहिँ प्रभुत्वशाली हुन पुगे। त राज्य सञ्चालनको यो विधिले गर्दा आज हामी सङ्क्रमणमा छौँ नि त। फलस्वरूप हामीले कुनै गन्तव्य नै लिएनौँ, न सुशासन हुन सक्यो, न समृद्धि हुन सक्यो, न रोजगारी हुन सक्यो, न शिक्षाको ग्यारेन्टी, न स्वास्थ्यको ग्यारेन्टी, खालि लोकतन्त्र मात्रै। अरू लोकतन्त्र के हो त भन्दा नेताहरूलाई पदीय व्यवस्थापन गर्ने। सङ्घीयतामा जाँदा पनि त्यही भयो। सङ्घीयता राम्रो थियो नि त व्यवस्था, त्यसलाई वहन गर्न गाह्रो थियो आर्थिक दृष्टिकोणले हामीलाई, तैपनि त्यसबाट दिगो शान्ति हुन्छ भने भइगयो भनेर हामी चाहिँ मौन बसिदियौँ। अब व्यवहारले के देखायो भने यो उनीहरूका कार्यकर्ताहरूको व्यवस्थापनको लागि ल्याइएको प्रणाली रहेछ। यता मुलुकमाथि आर्थिक बोझ थपिएको थपिए, वैदेशिक ऋण व्यापार घाटा बढेको बढे, उता चाहिँ असन्तुष्टि पनि उत्तिकाको उत्तिकै। भनेपछि के का लागि हामीले सङ्घीयता ल्यायौँ त? बहुविश्वविद्यालय भने उनीहरूको एउटा कार्यकर्तालाई एउटा पद दिनु पर्यो भनेदेखि एउटा विश्वविद्यालय खोल्थे। अब अहिले चाहिँ भनौँ न यो सरकारको कुरा गर्दा एउटा राम्रो कुरा चाहिँ कसैलाई पनि माननीय नभन्नु, रासोपाले परिपत्र गर्यो भन्ने सुने, यो चाहिँ मलाई राम्रो लाग्यो।
हजुर। हो।
अर्को पनि मैले राति देखेँ, एउटा दूतावासहरूको सङ्ख्या पनि 10वटा जति कटौती गरेर घटाउने अरे। अब म यो सरकारलाई के भन्छु भनेदेखि 16-17वटा विश्वविद्यालयलाई पनि घटाएर बढीमा 7 नभए 5मा ल्याउनु पर्यो। सानो सानो प्रदेशको चाहिँ लागि एउटा विश्वविद्यालय, यदि सानो प्रदेश जस्तो कर्णाली होला के होला, एउटा विश्वविद्यालय होइन भने एक प्रदेशको एउटा विश्वविद्यालय क्षेत्रीय हुने थियो, क्षेत्रीय विश्वविद्यालय र चाहिँ केन्द्रीय विश्वविद्यालयलाई, त्रिभुवन विश्वविद्यालयलाई केन्द्रीय विश्वविद्यालयलाई केन्द्रीय विश्वविद्यालय बनाउने, क्षेत्रीय विश्वविद्यालय अन्तर्गत पूर्वाञ्चलका सबै त्रिवी अन्तर्गतका क्याम्पसहरू त्यो क्षेत्रीय विश्वविद्यालय मातहत, पश्चिमाञ्चलका त्यसै गरी पश्चिमाञ्चल स्तरका जति पनि त्रिवीको सम्पत्ति र विश्वविद्यालय क्याम्पसहरू छन् त्यो अन्तर्गत, अनि सुदूरपश्चिममा कर्णाली विश्वविद्यालय यस्तै के भनेर दुईटा साना प्रदेशहरूको एउटा क्षेत्रीय विश्वविद्यालय गर्ने बित्तिकै हाम्रो के हुन्छ, म त अझ के भन्छु भने प्रदेश संरचनालाई पनि स्थगनमा पठाइदिनुपर्छ। अब दूतावास 10 घटाउने भन्ने बित्तिकै प्रदेश संरचना स्थगन, 16 विश्वविद्यालय 5मा घट्ने बित्तिकै हाम्रो चाहिँ चालु खर्च एकदमै घटेर कमसेकम 40%मा आउँछ, 60बाट 20% त्यहाँ हाम्रो अतिरिक्त भयो। अनि यता पनि मितव्ययता गर्ने हो भने 40% जति चाहिँ हाम्रो चालु खर्च चाहिँ पुँजीगत खर्चमा विनियोजित हुने स्थिति बन्यो भने मात्रै हामी विकास निर्माणमा चाहिँ लक्ष्य प्राप्त गर्ने हैसियतमा पुग्छौँ। यसो भयो भने विदेश भ्रमण पनि गर्नु पर्दैन, कुन सचिव आयो कुन उपमन्त्री आयो यस्तोमा लडाइँ पनि हामीले गर्नु पर्दैन, काम भरमार हुन्छ नि त, सबै मान्छेहरू काममा खटिनुपर्ने अवस्था हुन्छ।
हो।
अनि काम अनुसारको चाहिँ परिणाम आएन भने आवधिक मूल्याङ्कन पनि गर्न सकिन्छ, पदको पनि मूल्याङ्कन गर्न सकिन्छ, विकासको पनि मूल्याङ्कन गर्न सकिन्छ। विकासको मोडलै बदल्नुपर्छ हामीले। त्यो खालका योजनाविदहरू योजना आयोगमा लाने अनि उच्चारणै गर्न नजान्नेहरूलाई अनि उनीहरूले नेतृत्वमा पुर्याएर सम्पूर्ण खर्च चाहिँ चालुतर्फ विनियोजन गरेर यहाँ विकास निर्माण भएन भने छाती पिट्छन्। कसरी विकास निर्माण हुन्छ भन्नु त? यो राष्ट्रपतिले मेलम्चीको धारो उद्घाटन, पानी आएको छैन, तल सुनको धारो उद्घाटन गर्दैमा पानी हुन्छ? मेलम्ची अब बिग्रियो यस्तो भयो भन्छन्। अब यो कायदा नै गलत छ। यो मोडलमै हामीले पुनर्विचार गर्नुपर्नेछ, कस्तो खालको विकासको मोडल हुने, कस्तो खालको चाहिँ परियोजना हाम्रो लागि ठिक हुन्छ, कुन भूगोलमा कस्तो किसिमको विकास उपयुक्त हुन्छ। त्यतातिर कहिले पनि छलफल छैन। एउटै छलफल के छ भने को प्रधानमन्त्री, को गृहमन्त्री, को परराष्ट्र मन्त्री अनि को राजदूत। अब अहिले आएर त विज्ञापनबाट कि मनोनयनबाट यस्तोमा पो डिबेट गर्न थाल्यो। अनि यता अध्यादेश किन चाहियो भनेदेखि फास्ट ट्र्याक अरे, उता विज्ञापनबाट राजदूत। विज्ञापन पनि समय लाग्दो हो नि त, क्वेसन पेपर बनाउनुपर्छ होला, परीक्षा सञ्चालन गर्नुपर्छ होला, त्यसको परीक्षण गर्नुपर्छ होला, फेरि मुद्दा पर्ने होला, त्यहाँ पनि धाँधली गर्यो, फटाइ गर्यो इत्यादि गर्यो। यहाँ अब स्वास्नी कपी लोग्नेले काट्ने त लोकसेवा आएको छ। त्यस कारणले अनेस्टी ठुलो कुरा हो नि, र त्यो पारदर्शी हुनु पर्यो र जवाफदेहिताको प्रणाली चाहियो। गल्ती गर्ने मान्छेलाई समाजले पनि अडिट गर्नु पर्यो। त्यो प्रविधि त हामीसँग केही पनि छैन नि त। यी हुन् छलफलका विषयवस्तुहरू। यतातिर हामी कहिले पनि छैनौँ। तपाईँ सोसियल मिडिया हेर्नु भने कि जय जयकार छ कि दुत्कार्ने छ, कि गुणगान गाउने छ कि मुख छोड्ने छ। त्यो त एक्सट्रिम भइहाल्यो। यता बुद्ध जयन्ती मनाउने, फेरि बुद्ध जयन्ती नमनाए पनि हुन्छ, बुद्धको आदर्शलाई अपनाए भइहाल्यो नि त। कृष्ण मार्गी भन्ने रातभरि चाहिँ खोया बिर्के धोक्ने, अनि कृष्ण मार्गी हुनुको के अर्थ भयो? रामनामी भिर्ने माथिबाट जनै नलगाइकन हुँदैन, फेरि जनै चाहिँ नबनाउने, फेरि 25 करोडको त चिनबाट जनै मात्रै आउँदो रहेछ। यता चाहिँ विपरीत धर्मावलम्बीहरू चाहिँ मलेच्छा हुने, अनि तिनै मलेच्छाले भिराइदिएको जनै चाहिँ पवित्र हुने, त्यस्तो नै हुन्छ भने जीवन पद्धति नै हाम्रो गलत भयो क्या नेपालीहरूको। त्यसरी हुँदैन। हाम्रो यहाँ छ विचार विमर्शको केन्द्रबिन्दु, अब साथीहरूको चाहिँ कहाँ छ त्यो म भन्न सक्दिनँ। गालीमै उहाँहरूको सबै कुरा अपव्यय भएर गएको देख्छु म। सोसियल मिडिया हेऱ्यो भने मलाई त्यही आभास हुन्छ। फेरि सोसियल मिडियालाई रेगुलेट नगरी हुँदैन भन्न थाले, प्रहरी अधिकृतहरू नै भन्न थाले। हिजो त्यही गर्नाले केपी ओलीको टोकरी उठ्यो, अब उनीहरू त्यही गर्ने भन्छन् भनेदेखि केपी ओलीले चालेको कदम उपयुक्त त रहेछ नि त। तर त्यो भन्ने बित्तिकै केपी ओलीको झोलै भइहालिन्छ फेरि। त्यो पनि भन्नु भएन, कसैको कुरै गर्नु भएन, सेनाको कुरा गर्नु भएन, रासोपाको कुरा गर्नु भएन, अमेरिकाको कुरा गर्नु भएन। त्यो के चाहिँ कुरा गर्ने त्यसो भने? खालि जय जयकार मात्रै गर्नु। हजुरभन्दा महान त कोही पनि थिएन, हजुर त कस्तो सक्षम प्रधानमन्त्री, हजुरका मन्त्रीहरूको त आहा, राजदूतको त कुरै गर्नु भएन भन्यो भने प्रसन्नता हुने। ऊ पनि मान्छे हो, उसमा पनि कमी कमजोरी हुन्छन् चाहिँ भन्नै नहुने। त्यसो हो भने त भगवान् भइहाल्यो नि त। त्यो त कमजोरी बिनाको पनि मान्छे हुन्छ र? म छु कमजोरी बिना, मेरा पनि कमजोरी छन्।
हो
त विधि प्रक्रिया, विकासको मोडल, शिक्षा नीति, सामाजिक आचरण सबै कुरामा एकपल्ट पुनर्विचार गर्नुपर्ने देख्छु क्या म चाहिँ। त्यसपछि मात्रै हामीले चाहेको कुरा हुन्छ, होइन भने औपचारिकले ताले त पूर्णता पाउला, परिणामको हिसाबले त्यो शून्य हुन्छ। यसरी केही पनि अहिलेसम्म त्यही त भन्नु, हामीले न रोजगारी पायौँ, न शिक्षा पायौँ, न स्वास्थ्य पायौँ भने के चाहिँ पायौँ त हामीले?
हो
एउटै कुरा हामीले लोकतन्त्र पायौँ। लोकतन्त्र भनेको के हो त भन्दा स्वास्नी राष्ट्रपति, लोग्ने प्रधानमन्त्री, स्वास्नी सभामुख, लोग्ने अर्थमन्त्री, अनि त्यही अनुसार तलसम्म। यही हो जनयुद्धको आदर्श। यसकै लागि हामीले जनयुद्ध लडेका। यो हो भन्ने जति यता, होइन भन्ने जति उता, त्यस्तो पनि हुन्छ। जे अहिले भइराखेको छ वास्तवमा जनयुद्धको स्पिड यही हो त, लोकतन्त्रको स्पिड यही हो। त्यो स्पिड अनुसार काम नगरेको हुनाले रासोपा उदय भएको, यही हो नि सत्य। उनीहरूले आदर्श अनुरूप काम गरेको भएदेखि अब आज रासोपा चाहिन्थ्यो त कसैलाई? उनीहरूले कुकर्म गरे, त्यो कुकर्मलाई तोड्नको लागि रासोपा आयो। अब रासोपा कुकर्मी हो कि सुकर्मी हो? अहिलेलाई 100 दिन पर्ख्यौँ, त्यसपछि हामीहरू कुरा गर्दै जाउँला भन्ने तर्क। किनभने फेरि अहिलेदेखि थाल्यो भने त फेरि उयो हर्क साम्पाङ आजै राजीनामा चाहियो, भोलि नै राजीनामा चाहियो।
हो
अब राजीनामा चाहियो त त्यहाँको एउटा त हुन्छ होला नि त प्रधानमन्त्री, को हुन्छ त फेरि? फेरि अर्कोले त भएन भन्छ, समाधान भयो त? त्यस कारण मैले भने 3 महिना पर्ख साथी हो, हनीमुन पिरियड 3 महिनामा हुने जस्तो। अब अहिले यो सुकुम्बासीको कुरा एउटा यो भयो, अब विदेश भ्रमणको कुरा छ दोस्रो त्यो होला, अब विश्वविद्यालय अब राजनीतिक नियुक्तिका कुराहरू चाहिँ अहिले चाहिँ अन्त्य होला जस्तो देखिन्छ।
हो
अब त्यहाँ को आउँछन् त? त्यसपछि के के नीति, अहिले सरकारको प्रतिबद्धता पत्र आयो, अर्थ मन्त्रालयले चाहिँ श्वेतपत्र जारी गर्यो, त्यो हेर्दाखेरि पूर्णतः डिजिटलाइजेसनतिर जाने जस्तो कुरामा उनीहरूले प्राथमिकता दिएको देखिन्छ।
हो।
नयाँ कुरा आयो नि त। अब त्यसलाई एक्सेप्ट गर्न सक्ने सोसाइटल एक्सेप्टेबिलिटी कति छ त? डिजिटलाइज त भयो, तर त्यसलाई ग्रास्प गर्ने कम्युनिटीको स्थिति चाहिँ के छ? छ भने ठिकै छ, छैन भने त्यसलाई चाहिँ तदनन्तर भाइब्रेन्ट बनाउनको लागि चाहिँ सरकारको एक्सन प्लान के छ त फेरि? हो, यी कुराहरूमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यसका लागि त रातोरात केही पनि हुँदैन, पर्खिनु पर्यो, धैर्य गर्नु पर्यो। बिस्तारै गुत्थी फुक्दै जान्छ, सरकारको पर्फर्मेन्स पनि बढ्दै जान्छ। त्यो अनुसार हामी पनि आफ्ना चाहिँ दृष्टिकोणहरू बाहिर ल्याउँदै जान्छौँ र बाधे बाधे चाहे त्यो तत्त्वबोध, त्यसपछि समाजलाई चाहिँ एउटा मार्गमा लैजाने सम्भावना चाहिँ प्रचुर भएर जान्छ। खालि हल्ला गर्ने, कराउने, गाली गर्ने, प्रशंसा गर्ने, त्योबाट कहाँ हुन्छ? त्यो त गरिहाल्यौँ नि हामीले 40औँ वर्ष, आखिर त केही पनि भएन। त्यसकारण यो कुराबाट शिक्षा लिने र सही बाटोतर्फ अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरालाई जोड लाउनुपर्छ। त्यो भयो भने मात्रै हामीले लोकतन्त्रलाई गरी खान सक्ने हुन्छ। होइन भने राजाहरूले भनेको कुरा मात्रै मिल्छ, नेपालमा लोकतन्त्र फाप्दैन। अहिलेसम्मको आचरण त त्यही देखिएको छ। अलमोस्ट 40 वर्ष त हाम्रो त्यसै गयो नि। राजाहरूले 30 वर्ष जे गरेर जति पूर्वाधार दिए त्यसैमा हामीले खुट्टा टेकेको हो। त्योलाई हामीले अझ द्रुततापूर्वक अगाडि बढाउन सकेको भए पो हाम्रो लोकतन्त्रको औचित्य सिद्ध हुन्थ्यो। त्यो नगर्ने, खालि गाली गलौज दुत्कार्ने र सरकार बनाउने बिगार्नेमा मात्रै सिङ्गो समय र स्रोत साधन खर्च गर्ने अनि ठुल्ठुलो कुरा गर्ने कहाँ मिल्छ? त्यो मिल्दैन। गफबाट चाहिँ चिउरा भिज्दैन। चिउरा भिज्नलाई दही छैन भने पनि पानी हालेर भए पनि त्यसलाई नरम बनाएर मात्रै ग्रहण गर्न सकिन्छ। खास गरी जसको दाँत छैन त्यसले त त्यो नगरिकन त्यो पान गर्नै सक्दैन। यति कुरा चाहिँ जम्मैले बुझिदिए भने केही कुरा राम्रो होला, होइन भने लड्दा लड्दै हामी सकिन्छौँ। यदुवंशीय संस्कार देखेँ क्या मैले नेपालीहरूको, यसले आफू विनष्ट हुनुभन्दा परतिर केही पनि प्राप्ति हुँदैन।
हजुर।
यो चाहिँ घाटाको व्यापार हो। घाटा अहिले सुकुम्बासीको भनौँ न, बिचरा जीवनभरको लगानी अर्पण गरेर एउटा घर बनाए, फेरि जिरोमा आउनु पर्यो, सहन नसकेन टेकु दोभानमा हाम फालेर प्राणान्त हुनु पर्यो।
हो।
अब छोराछोरीको के भयो होला भन्नु त? काखे छोरो होला, बाबु कमाएर लिएर आउला र खाउँला अनि स्कुल जाउँला भनेर प्रतीक्षा गरेर बस्थ्यो होला छोरो। बाबुले त्यो सहन नसकेर जीवन लीला नै समाप्त गर्यो। यही होइन हाम्रो ठ्याक्कै स्थिति त आजको यही हो नि त। यो कहाँबाट आयो? एकदम ठिक छ, सुकुम्बासीहरूले जग्गा जमिन चाहिँ अतिक्रमण गरेर सारा दुनियाँ गरेका थिए, यस्ताको यस्तै हुन्छ भनिदिउँ त अब हामी भन्न सकिँदैन नि। गलत नीतिले गर्दा आज यो दिन आयो। बाबुराम आचार्यले भने जस्तो फेरि यस्तो कहिले पनि नहोस्, यति मात्रै भन्न सकिन्छ। आह कति राम्रो बाटामा घर बनायो, अब यो हाल हुन्छ भनिदिउँ त, त्यो त भन्न सकिँदैन। गुण दोष भनेको यही हो। मेरो चाहिँ नीति त्यो हो, साथीहरूको नीति के हो त्यो चाहिँ उनीहरूले भन्न सक्छन्, म भन्न सक्दिनँ।
डाक्टर साहब, सरकारले ल्याएको अध्यादेशमा तीनवटा अध्यादेश राष्ट्रपतिले जारी गर्नुभएको छ। एउटा सार्वजनिक खरिद सम्बन्धी अध्यादेश, अर्को सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश, अर्को सहकारी सम्बन्धी अध्यादेश। अरू चारवटा अथवा तीनवटा अहिले होल्डमै छन्। यसलाई कसरी हेर्नु भएको छ? विपक्षीहरूले त शीतल निवासले के गर्छ अझै हेर्न बाँकी छ भन्दैछन्।
उनीहरूले हेरेर केही पनि हुँदैन, किनभने उनीहरूकै कारणले यो कुरा भएको, त्यहाँभित्र उनीहरूको हैसियत पनि छैन, विपक्षीको कुरा सकिएको। तर अध्यादेशमा अहिलेको सरकारलाई चाहिएका यी तीनटा अध्यादेश होइनन्, बाँकी रहेका चाहिँ हुन्।
त्यस कारणले बाँकीमा के गर्छन् त्यो हेर्न बाँकी छ, यसको त केही अर्थै छैन। यी त सैद्धान्तिक कुराहरू हुन्। सहकारीले के हुन्छ, सम्पत्ति शुद्धिकरणले के हुन्छ, अर्को चाहिँ के अरे खरिद, त्यसले के गर्छ, त्यसको केही अर्थ छैन।
सम्पत्तिको शुद्धिकरण, सहकारी, सार्वजनिक खरिद।
त्यो भनेको मुख्य अब यो राजनीतिक नियुक्ति सम्बन्धी, अर्को के के सम्बन्धी जो महत्त्वपूर्ण कुरा, यिनीहरूको टार्गेट त्यहाँ हो नि त। यिनीहरूको त पुरानालाई हटाएर आफ्नो मान्छे राख्न पाउने किन भने यति त हो। तर पुरानाको आफ्ना मान्छेलाई अवसर दिनु भनेको राज्य लुट्ने भन्ने देखिन्छ। यिनीहरूले चाहिँ त्यसलाई रोकेर राज्यको पक्षमा ती इन्स्ट्रुमेन्टहरू प्रयोग गर्ने भन्ने हाम्रो अपेक्षा हो। अब मनभित्र के छ त्यो त हामीलाई थाहा छैन नि। यिनीहरूको लडाइँ चाहिँ त्यहाँ हो, बाँकी कुरा त्यो एकाडेमिक कुरा हो, ल्याए पनि हुन्छ नल्याए पनि हुन्छ। र मलाई लाग्छ राष्ट्रपतिले त्यो गरेनन् भने अझ यो राष्ट्रपतिलाई यस्ता किसिमका भ्याउसाहरू भिराएर डाँडा कटाउने हिसाब हो कि यिनीहरूको आफ्नो अनुकूलको सुशीला कार्कीहरूलाई ल्याउनु पऱ्यो नि त, त्यहाँ सन्दुक रुइतलाई ल्याउने हो कि उनीहरू हुन् नि यो परिवर्तन ल्याउने मुख्य त। त्यस कारणले राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन भन्नुको अर्थ चाहिँ यो हो। त्यस कारणले यो तिनवटा विधेयकको केही पनि अर्थ छैन, बाँकी तिनवटामा के हुन्छ त्यसको अर्थ छ, त्यसलाई पर्खिनुपर्छ।
हजुर डाक्टर साहब, अब प्रचण्डको कुरा गरौँ। प्रचण्डले लोकतन्त्रको उपहास भयो भन्नुभएको छ यो अध्यादेश जसरी संसद छलेर।
अब लोकतन्त्रको उपहास कसले गरेन? उहाँहरूले गर्नु भएन र? उहाँहरू जङ्गलबाट 83 जना सांसद एकैचोटि सांसद भएर संसद भवनभित्र छिर्नुभयो, त्यो चाहिँ लोकतन्त्रको उपहास होइन? नेपालमा जहिले पनि लोकतन्त्रको उपहास भयो। छोरी बुहारी स्वास्नी बनाउँदै हिँड्नुभयो, उहाँले नै हिँड्नुभयो नि त, त्यो उपहास होइन? उनीहरूले बोल्नुको केही पनि अर्थ छैन, उनीहरूकै कारणले आजको दिन आयो।
गगन थापाले पनि त विरोध गरिराखेका छन्। गगन थापाले चाहिँ
गगन थापाले विरोध गरेको छैन। गगन थापाले
रासोपाले पहिला हेप्यो ढाँटो भन्दै हुनुहुन्छ नि त।
त्यो दलीय उनीहरूको त्यो वाक युद्ध होला, त्यो हुन्छ दलीय व्यवस्थामा, तर प्रधानमन्त्रीको कदम र यो अध्यादेशमा चाहिँ गगन थापाले विरोध गरेको मलाई थाहा छैन।
अझै विपक्षीहरूको विरोधको कुनै अर्थ छैन डाक्टर साहब।
होइन, अर्थ छ, तर क्रेडिबिलिटी चाहियो नि त, स्ट्रेन्थ चाहियो। न उनीहरू क्रेडिबल छन् न उनीहरूसँग कुनै स्ट्रेन्थ छ, त्यसको के अर्थ हुन्छ? विरोधको अर्थ हुने भने त मैले पनि त गरिरहेको छु क्या लामो समयदेखि। तैँले बोलेर के भयो, अहिले पनि भनिरहेछन् कमैयाहरू बाटामा। म के भन्दैछु भन्ने कुरा सायद उनीहरू बुझ्दैनन् अथवा पूर्वाग्रहबाट पीडित छन्। त्यसबाट के हुन्छ र मैले भनेको अर्थ छ, तर अहिलेको समय सीमा अर्कै हो। अहिलेलाई उनीहरूले हतियार बिसाउनु सबभन्दा राम्रो हुन्छ, किन उनीहरूकै कारणले यो स्थिति आएको छ नि त। यतातिर सिंहदरबार जलाइएको छ, अर्कातर्फ यस्तो काम पनि किन भन्न सक्ने स्थिति समाजमा छैन। भनेपछि कति विरोधाभास छ त। राष्ट्रिय सम्पत्ति जलाएको कुरा पनि गौरवको विषय बनाएको छ। राष्ट्रिय सम्पत्ति जलाएको कुरा गौरवको विषय हो र? यति त बुझ्नु पर्यो नि जम्मैले। तर यो परिणाम हो, कारण गगन थापाहरू, यिनै प्रचण्डहरू यिनीहरू नै हुन्।
डाक्टर साहब, रासोपाका सांसदभित्र एक मत देखिँदैन। हुन त बालेन शाह त्यहाँ छन्, बालेन शाहका पात्रहरू त्यहाँ छन्, रवि लामिछानेका पात्रहरू त्यहाँ छन्। सुकुम्बासी व्यवस्थापनमा गरेको सरकारको काममा रासोपाका केही सांसदले विरोध जनाएका छन्, कोही समर्थन गर्दैछन्, कोही स्ट्याटस लेखेर सरकार लेखेका स्ट्याटसहरू हटाएको अवस्था पनि छ, कोही विवादमा तानिएका छन्। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब त्यसलाई त त्यसरी नै हेर्नु पर्यो। अब यो आफआफ्ना सोचाइहरू हुन्छन्, आफआफ्ना चिन्तनहरू हुन्छन् होइन, त्यो अनुसार चाहिँ विचारहरू सम्प्रेषित पनि हुन्छन्। रासोपाको हकमा चाहिँ उनीहरू नयाँ पनि छन्, उनीहरूको तालुमा आलु फलेको पनि हो। वास्तवमा त्यहाँ अधिकांश सांसद हुन अब लायक छैनन् भनौँ भने फेरि उनीहरू रिसाउँछन् होला होइन। रासोपा बारेमा त बोल्दा पनि तौलिहाल्नुपर्छ क्या, किन यिनीहरू त एकदमै अशिष्ट र मुखछाडाहरू छन् क्या, त्यहाँ अनुभवहीन छन् भनिराखौँ न अहिलेलाई। उनीहरू आला काँचा पनि छन्। हुँदाहुँदै पनि उनीहरूमाथि चाहिँ अनुशासनको चर्को डन्डा झुन्ड्याइए जस्तो लाग्छ। ती यासिका तामाङले नै भनेकी थिइन्, टाइगरबाट हिँडिन्थ्यो स्याल भइयो अहिले त भन्दै थिइन्।
हो।
जब जनताको प्रतिनिधि नै टाइगरबाट स्याल भइसक्छ भने अनि उसले के गर्न सक्छ र त्यहाँ भनेको नि। उनीहरूको बाध्यता तपाईँ बुझिदिनुहोस् न। त्यस कारण उनीहरूलाई सजिलो छैन, स्ट्याटस मेट्नुपर्छ, कारण त्यही हो।
सबैलाई मन्त्री हुनु छ। फेरि यो पटकै हो कि थप अवधिको लागि हो त्यो पनि थाहा छैन। त्यस्तो बेलामा त मान्छे त स्ट्याटस मेट्न त विवश हुन्छ नि। त्यसपछि यस्तो भएको जस्तो मलाई लाग्छ।
हजुर, अब प्रचण्डले अन्त्यमा डाक्टर साहब, प्रचण्डले गर्ने भनेको अझै ठुलो क्रान्ति गर्न मन छ, अध्यक्ष छोडे पनि पलायन हुन्न, आधीबेरी ल्याउन मन छ भन्दै हुनुहुन्छ, यसो कुनै अर्थ छ?
होइन, त्यो उहाँको मनोगत कुरा हो, त्यो उहाँको चाहना हो। सबै चाहनाहरूले पूर्णता पाउँदैनन्। त्यसकारण उहाँहरूले अवसर गुमाउनु भएको कुरालाई आत्मसात गरे र दोस्रो पिँढीलाई आफूले बाँकी रहेका कामहरूसहित जिम्मेवारी हस्तान्तरण गरिदिए। समयको माग र सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ। अब प्रचण्डलाई मात्रै होइन, केपी ओलीलाई पनि चाहिँ आफ्नी धर्मपत्नीले सबैसँग भेटघाट रोकिन् भन्ने कुरा सुनिँदैछ होइन।
हो, भेटघाट।
अब यहाँभन्दा अवसान एउटा इतिहास बनाइसकेको नेताको हकमा के हुन सक्थ्यो, तर उनीहरूलाई एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत् होइन। अब संस्कृत पनि राम्रोसँग मलाई भन्न आउँदैन, तर यसको सार चाहिँ एकजना मान्छेको इज्जत एउटा धरोले ढाकिएको हुन्छ, त्यो फ्याँकेपछि नाङ्गै हिँड्नलाई के आपत्ति भयो र। यिनीहरू चाहिँ नाङ्गा बाबा हुन्, लाज घिन शरम यिनीहरूले जम्मै पचाइसके होइन। एउटा नाङ्गा बाबा हुन्छ नि पशुपतिको, उत्तानो टाङ लाएर चाहिँ प्रदर्शन गरिरहेको हुन्छ, लाज हुन्छ र उसलाई, त्यस्तै हुन् यिनीहरू
केपी ओलीको राजनीति अब फेरि सक्रिय होला कि होला डाक्टर साहब? उहाँको हिजो चारवटा स्ट्याटस लगातार आयो, अब भेटघाट बन्द गर्ने कुराहरू छँदैछन्, केपी ओलीलाई बिगारेको चाहिँ नजिकका पात्रले भन्ने पनि हामी सुन्छौँ।
होइन। त्यो पहिला दरबारको हकमा पनि हुन्थे, राजा त ठिक हो, वरिपरिका मान्छे गलत हुन् भन्थे। वरिपरिका मान्छेलाई चिन्न नसक्ने राजा चाहिँ कसरी सही हुन्छ त? मूल मान्छे नै सही भयो भने, जस्तो महेन्द्रका पालामा वरिपरिकाको केही पनि चल्दैन थियो, रातभरि उनी निरीक्षणमा स्थानीयको लुगा लगाएर स्थानीय भाषा बोलेर चिया खाएर बुझ्थे अरे क्या जनमत। अनि भोलिपल्टै जसको टिक्का टिप्पणी नेगेटिभ हुन्थ्यो उसलाई डाँडो कटाइदिइहाल्थे। महेन्द्रको पालासम्म दरबारियाले बिगारे, महेन्द्र त उस्तै थिए, दरबारियाहरू गलत कसैले पनि भनेन त। पछि वीरेन्द्रको पालामा के भन्न थाल्यो भने वीरेन्द्र धेरै सोझा थिए, वीरेन्द्र सोझा भएको हुनाले दरबारियाहरूले समाप्त गरे भन्थे। अनि ज्ञानेन्द्र चाहिँ कस्ता थिए त फेरि? जुन कदम उनले चाले 59-60 सालमा, त्यसैले राजतन्त्रको अन्त्य भयो। होइन भने नेपालमा राजतन्त्र जाने कुरा कसैले सोचेकै थिएन। यो दोष जनताको हो, दरबारियाहरूको कि राजा ज्ञानेन्द्र आफैको हो त? मैले देख्दा राजा ज्ञानेन्द्रले यसको जिम्मेवारी लिनुपर्छ। केपी ओलीको हकमा पनि त्यही हो, नत्र भने उनलाई थाहा थिएन महेश बस्नेत कस्तो हो, गोकुल बास्कोटा कस्तो हो,
शङ्कर पोखरेल,
शङ्कर पोखरेल त इत्यादि यीभन्दा पनि डरलाग्दा डरलाग्दा थिए नि त्यहाँ। कृष्ण गोपाल श्रेष्ठ थिए, यिनीहरूले जो नियुक्ति गरेका सालीहरू सालाहरू थिए कस्तो थाहा थिएन उनलाई। यो सबै यिनीहरूलाई बलिको बोको बनाएर आफू ठुलो पल्टिने कुरा हो। सबै समस्या केपी ओलीमै हो। अब त्यो शङ्कर रिमाल कि के भन्ने थियो नि एकजना, के विष्णु रिमाल त त्यो विष्णु रिमाल कस्ता भन्ने उनलाई थाहा थिएन।
विष्णु रिमाल।
एकचोटि दोस्रोचोटि शङ्कर विष्णु रिमालसँग कोही पनि बोल त्यति उद्दण्ड थियो तिनी, केपी ओलीलाई थाहा थिएन उनको शैली कस्तो भनेर। यो बेकार कुरा हो। यो आदि पनि ओली हो, अन्त्य पनि ओली हो। अब उनले विश्राम लिनु ओलीको पक्षमा हुन्छ, उनका चट्टाबट्टाहरू आफ्नो बाटो लाग्छन्। अब सूर्य थापा उस्तो कि केपी ओली उस्तो, यस्तो यस्तो कुरा गरेर हिँड्छु क्या गोर्खाहरू, म छक्क पर्छु क्या यिनीहरूको तौर तरिका देखेर। सबै समस्याको जड केपी ओली हो। चट्टाबट्टा भनेका बिचरा उनीहरू त जय जयकार गरेर भात खानेहरू हुन्। त्यो भतुवालाई पाडो भए पनि पाडी भए पनि भन्छन् नि, भतुवा भतुवा नै हुन्छ। त्यो बेकारको कुरा हो यो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।